Good afternoon, welcome to Teen Tongue, ABC News Television को प्रोग्राम टिन टङको सेट रेडी भइसक्यो। ह्याप्पी स्याटरडे स्पेसल्ली तपाईँले चाहिँ सेलिब्रेट गरिरहनु भएको होला। हिजो गुड फ्राइडे सेलिब्रेट गरिसकेपछि हाम्रो यता भने चाहिँ टिन टङको लागि एकदमै मजाले हामी रेडी नै भइसकेका छौँ र तपाईँको लागि भनेर हामीले टिन टङमा स्पेसली अलिकति रमाइलो गफसफ अनि मान्छेको अहिलेको युवा पुस्ताहरूको चाहिँ चासो केमा सबैभन्दा बढी छ र त्योसँग रिलेटेड विभिन्न सेक्टरका विभिन्न गेस्टहरू हाम्रो प्रोग्राम टिन टङमा आउनुहुनेछ अनि उहाँहरूसँगको रमाइलो कुराकानी एक्सपिरियन्सले हामीलाई चाहिँ धेरै कुराहरूको बारेमा चाहिँ नलेज पनि प्रदान गर्छ र यो एकदमै हुन्छ नि तपाईँ आजको लागि चाहिँ रेडी हुनुहुन्छ होला टिन टङमा को गेस्ट हुनुहुन्छ म हेर्छु हेर्छु भनेर। अब रिमोटलाई एकदमै आराम दिनुहोस्, रिमोट कन्ट्रोल राख्नुहोस्, कतै पनि तपाईँले चाहिँ नचलाउनु होला। टिन टङको लागि शारदा आज तपाईँसँग रमाइलो गफगाफ गर्नको लागि उपस्थित भइसकेको छु। र पछिल्लो पुस्ताको कुरा गर्ने हो भनेदेखि चाहिँ सबैभन्दा बढी चासो हामीले मोडलिङ सेक्टरमा भएको देख्छौँ र मोडलिङ सेक्टरमा लागिसकेपछि आफ्नो करियरलाई चाहिँ एकदमै हुन्छ नि मजाले चाहिँ बनाउन अगाडि बढाउन सक्छ कि सक्दैनौँ, अर्थात् मोडल भनेको के हो, मोडलिङ फिल्डमा लाग्नको लागि के गर्नुपर्छ त, यो चासो चाहिँ युवा पुस्तामा सबैभन्दा बढी देखिएको छ। अनि हामी चाहन्छौँ हाम्रो चाहिँ पिक्चर एकदमै मजाले चाहिँ म्यागजिनमा आओस्, कुनै चाहिँ पेपरले चाहिँ छापोस् अनि वाउ फलानुले यस्तो गर्यो भनेर चाहिँ आओस् भन्ने चाहिँ जो कोहीको चाह हुन्छ, त्यो एउटा एज हुन्छ र एज वाइज पनि त्यस्ता कुराहरू चाहिँ मनमा लाग्छ, तर भन्ने कसलाई भन्ने हुन्छ। टिन टङले यस्ता कुराहरूको लागि चाहिँ एकदमै हुन्छ नि फुलफिल गर्ने काम पुरा गर्छ। सो आजको लागि हामीसँग हुनुहुन्छ इन्टरनेसनल मोडल दीपक घिमिरे। उहाँको कुरा गर्ने हो भनेदेखि उहाँले फेब्रुअरीमा न्युयोर्कमा भएको फेसन विकमा चाहिँ पार्टिसिपेट भएर आउनुभएको थियो। नेपालको तर्फबाट उहाँले चाहिँ आफ्नो प्रतिनिधित्व गर्नुभएको थियो र अहिलेको लागि हामी उहाँसँग कुरा गर्नतर्फ जाँदैछौँ। दीपकजी, welcome to Teen Tongue.
Thank you so much.
के छ हालखबर आजभोलि?
एकदम एकदम ठिक छ।
तपाईँ मोडल है, हेर्दाखेरि चाहिँ मोडलभन्दा अलिकति डिफ्रेन्ट लुक्समा देखिनु भएको छ।
हजुर,
मोडल भनेको यस्तै लुक्स हुन्छ हो?
अलि एक्स्ट्रा नै हुनुपर्छ कि जस्तो लाग्यो मलाई चाहिँ होइन। मोडलिङमा चाहिँ हुन्छ डिफ्रेन्ट लुक्सहरूको कुराहरू आउँछ होइन। फेसन इन्डस्ट्रीमा छौँ भने चाहिँ ट्रेन्ड अनुसार चाहिँ हामीले फलो गरेर आउँछौँ हरेक कुरालाई।
ओके, आजभोलिको फेसन कस्तो छ?
आजभोलि फेसन अब ठिकै छ, राम्रै छ। फेसन वर्ल्डमा हामी गएर आयौँ अस्ति तपाईँको न्युयोर्क फेसन सोमा चाहिँ हामी थियौँ होइन। त्यसमा चाहिँ हामीले नेपालको आर्ट कल्चरलाई प्रमोट गरेका थियौँ। कुटुर फेसन विक जुन भएको थियो न्युयोर्कमा चाहिँ फेसन it's going good होइन, सबै ओरिएन्टेड। अब नेपालको कुरा गर्नुहुन्छ भने फेसन इन्डस्ट्री फेसनले चाहिँ एउटा राम्रो किसिमको एउटा हामीले प्रमोट त्यहाँसम्म गऱ्यो भनेर भन्नुभयो। तपाईँको ओभरअलमा फेसन राम्रै छ।
फर्स्टमा हामीले इन्टरनेसनल मोडल भनेर दीपक घिमिरेलाई इन्ट्रोड्युस त गरायौँ। सबैभन्दा पहिला चाहिँ अब मोडल भनेर धेरै चाहिँ त्यो उपमाहरू आइरहेको हुन्छ कि, जस्तो विज्ञापनमा खेल्ने, एडभर्टिजमा खेल्नेहरूलाई पनि मोडल भनिन्छ, अनि कुनै प्रडक्टको चाहिँ प्रमोसनको लागि त्यो जाने व्यक्तिलाई पनि मोडल भनेर भनिन्छ, फलानालाई राखौँ न मोडलको रूपमा भनिन्छ होइन। अब तपाईँहरू ऱ्याम्पमा काम गर्नुहुन्छ अनि फेसन विकमा जानुहुन्छ, उहाँहरूलाई पनि मोडल भनेर भनिन्छ। What is model?
मोडलिङमा तपाईँले भने जस्तो क्राइटेरिया is different. जस्तो ऱ्याम्प मोडलमा as an ramp model भनेर हामीले भन्छौँ भने म्युजिक भिडियोको मोडल प्ले गर्नेलाई अर्को म्युजिक भिडियो मोडल हामीले लिएर आउँछौँ।
कतिवटा क्याटेगोरी छ?
क्याटेगोरी वाइज धेरै छैन तपाईँको। जस्तो म्यागजिनमा पनि हामीले एउटा प्रिन्ट इलेक्ट्रोनिक मोडलमा हामीले राखिरहेको हुन्छौँ होइन। अनि मोडलिङ it's a different ल्याङ्ग्वेजमा हामीले क्राइटेरिया गर्छौँ। जस्तो फेसन what you where होइन, स्टाइल चाहिँ तपाईँले आफ्नो जुन किसिमको एउटा what you do कि अब स्टाइललाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त होइन। जस्तो फेसनको ट्रेन्ड ल्याङ्ग्वेज पनि डिफ्रेन्ट हुन्छ, मोडलिङमा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरियाहरू हुन्छ। जस्तो हामीले कतिपय जस्तो ऱ्याम्प सोको लागि चाहिँ there must be height होइन, तपाईँको फिजिकहरू हुन्छ भने तपाईँको ब्युटी पेजेन्टहरूमा कन्टेस्टहरू गर्दाखेरि चाहिँ मस्ट बी ट्यालेन्टलाई हामीले बेसीमा काउन्टेबल हुन्छ, त्यसमा हाइटको नेसेसरी त्यति हुँदैन। जस्तो सोहरू डिफ्रेन्ट उसमा ल्याङ्ग्वेजमा चाहिँ डेफिनेसन हामीले गरेको हुन्छौँ।
You are fashion model.
Yeah, fashion model चाहिँ मलाई भन्नु मिल्छ।
तपाईँले न्युयोर्कमा पार्टिसिपेट हुँदाखेरि चाहिँ कस्तो कस्तो फेसनहरू त्यहाँ देख्नुभयो अनि तपाईँको चाहिँ त्यहाँ पोजिसन के रह्यो?
ओके, म चाहिँ जस्तो कुटुर फेसन विकमा चाहिँ हामीले त्यहाँ जाँदाखेरि चाहिँ म जाँदाखेरि चाहिँ अब मैले चाहिँ आफ्नो प्रमोट गराएको थिएँ, दौरा सुरुवाल लगाएर चाहिँ मैले प्रमोट गरेको थिएँ आफ्नो होइन। अनि नेपालको आर्ट कल्चरलाई हामीले प्रमोसन गरेका थियौँ। सो त्यो हेर्दाखेरि चाहिँ ओभरअल रूपमा चाहिँ विभिन्न कन्ट्रीहरूबाट पार्टिसिपेसन हुनुभएको थियो। एज एन तपाईँको चाइना, तपाईँको यता अस्ट्रेलियाबाट मोडलहरू आउनुभएको थियो। उहाँहरूको आफ्नो कल्चर ओरिएन्टेड प्रोग्रामहरूलाई चाहिँ बेसिकली हामीले त्यहाँ फोकस गरेका थियौँ होइन।
तपाईँ इभेन्ट अर्गनाइजर पनि हुनुहुन्छ होइन? तपाईँको इभेन्ट अपकमिङ इभेन्ट पनि रहेको छ होइन? इभेन्ट अर्गनाइज गर्दाखेरि र आफै मोडल बनेर त्यहाँ प्रेजेन्ट हुँदाखेरिको डिफ्रेन्सेस हुन्छ नि, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, डिफ्रेन्ट पक्कै पनि पाइन्छ। It's a event गर्दाखेरि it's a team work, right? अहिले हामी रिसेन्टली 13मा हाम्रो the Kathmandu presence भनेर हामीले एउटा कुटुर फेसन विक गर्दैछौँ। जहाँ हजुर, हयातमा हुन लागिरहेको छ प्रोग्राम चाहिँ 13 तारिक अगस्त 13, अब यो स्याटरडे, नेक्स्ट स्याटरडे चाहिँ हाम्रो इभेन्ट गर्दैछौँ होइन।
काठमाडौँमा तपाईँले गर्दै हुनुहुन्छ, कहिले हुँदैछ? ओके,
त्यसमा चाहिँ एउटा टिम चाहिन्छ होइन। एउटा कुनै इभेन्ट गर्दाखेरि चाहिँ मोडल हुँदाखेरि रिप्रेजेन्टेटिभ मैले एक्लैले गरेर आउँछु, ऱ्याम्पमा वर्क गरेर आउँछु, डिफ्रेन्ट पार्ट। तर यसमा हामीले जुन चाहिँ मेरो हयातमा हुन लागेको प्रोग्राममा अहिले युएसबाट आउँदै हुनुहुन्छ, अनि त्यसको लागि हामीले प्रपर मोडलहरू आउँदै हुनुहुन्छ, न्युयोर्कबाट आउँदै हुनुहुन्छ, मिस होन्डुरस हुनुहुन्छ होइन।
युएसबाट मोडलहरू आउँदै हुनुहुन्छ।
जस हामी मोडलहरू they are very famous upcoming। अब जस्तो हामी इभेन्टको लागि चाहिँ हामीले अन्ड्रिस अकिनियो सिइओ हुनुहुन्छ कुटुर फेसन विककै र कान्स फिल्म फेस्टिभलमा जिएसएफ अवार्ड गर्नुहुन्छ उहाँले चाहिँ फ्रान्समा। सो यो दुई तिनवटालाई हामीले एउटा मिलाएर चाहिँ एउटा इभेन्ट हामीले चाहिँ तय गर्न लागेको छौँ, जसमा थुप्रो सरहरूले हामीलाई सपोर्ट गर्नुभएको छ यसमा।
तपाईँले यो इन्टरनेसनल फेसन यो नेपालमा गर्नको लागि चाहिँ भनौँ न बाहिरबाट मोडलहरू नेपालमा ल्याउनको लागि चाहिँ कसरी म्यानेज गर्नुभयो? उहाँहरू इजिली आउनको लागि फाइनेन्सियली कुराहरू सबै कुरा हुन्छ नि, त्यसलाई कसरी म्यानेज गर्नुभयो?
ओके, सो यो it's a management होइन। तपाईँको म्यानेजमेन्ट हामी गर्दाखेरि एन्टायर टिमलाई हामीले समेटेको हुन्छ। जस्तो हाम्रो सरहरू हुनुहुन्छ असिम राणा, सञ्जीव प्याकुरेल अनि होइन, यो टिम हामीहरू स्ट्रङ छ, अनि भूपेन्द्र खड्का, उहाँहरू सबैसँग हामीले मिलेर चाहिँ एउटा फर्म गरेको थियो। Why not हामीले जस्तो हामी त्यहाँसम्म पुग्छौँ भने उहाँहरूलाई नेपालमा किन नबोलाउने त भन्ने किसिमको।
नेपाली मोडलहरू त्यहाँ पार्टिसिपेट हुनुहुन्छ कि हुनुहुन्न?
कुटोरमा चाहिँ कि हाम्रो हयातमा या डेफिनेटली नेपाली मोडल हुनुहुन्छ, उहाँहरूसँगै हाम्रो इन्टरनेसनल मोडललाई हामीले मर्ज गरेर चाहिँ दुईजनालाई चाहिँ अगाडि बढाउन जस्तो एउटा प्लेटफर्म हामीले दिइरहेछौँ नेपाली मोडललाई चाहिँ।
कुटरमा या यहाँ नेपालमा?
भोलिको दिनमा उहाँहरूले बेस्ट डिजाइनर, बेस्ट मोडलहरूलाई हामी इन्टरनेसनल प्लेटफर्म दिन गइरहेको छौँ, जुन सेप्टेम्बरमा हुन गइरहेछ फेरि पनि इभेन्ट युएसमा चाहिँ। अनि त्यसको लागि पनि एउटा प्लेटफर्म हो जहाँबाट विनर यहाँबाट भइसके पछाडि चाहिँ त्यहाँसम्म चाहिँ पार्टिसिपेसन गर्नुहुन्छ।
नेपालको तर्फबाट तपाईँ एउटा प्रतिनिधि बनेर युएस पुग्नुभयो, न्युयोर्क पुग्नुभयो होइन?
हजुर,
त्यहाँ चाहिँ तपाईँको त्यहाँ यहाँबाट त्यहाँसम्म जानको लागि चाहिँ उताबाट डिमान्ड भएको थियो, स्पोन्सर त्यो थियो कि तपाईँहरूले आफूले एप्लाई गरेर कसरी चाहिँ जानुभयो?
जस्तो म चाहिँ गएको चाहिँ होइन, उहाँहरूले एउटा फर्महरू युएन फेसन विकमा चाहिँ म गएको थिएँ होइन। कुटुर फेसन विक त मैले त्यहाँ फर्म गरेको हो।
ए
युएन फेसन विकमा चाहिँ म नेपालबाट सेलेक्ट गरेर त्यहाँ पुगेँ। त्यस पछाडि चाहिँ it's all about embassy। एम्बेसीले उहाँलाई हामीलाई के गर्नुहुन्छ उहाँहरूको आफ्नो हातमा हुन्छ। उहाँले पनि ट्रस्ट गर्नुभयो होला, ओके म जुन फिल्डमा जाँदैछु त्यो फिल्डमा चाहिँ उहाँले एप्रिसिएट गर्नुभयो र मलाई इन गराउनु भएको थियो।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ र हामीसँग हुनुहुन्छ इन्टरनेसनल फेसन मोडल दीपक घिमिरे, जोसँग हामीले यो मोडलिङ सेक्टरको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र उहाँले इन्टरनेसनल फेसन सोमा चाहिँ आफू पार्टिसिपेट भएर आइसकेपछि नेपालमा पनि फेरि त्यही टाइपको सो गर्दै हुनुहुन्छ जहाँ चाहिँ नेपाली मोडलहरूलाई पनि पार्टिसिपेट गराउँदै हुनुहुन्छ होइन? अब नेपाली मोडलहरूको कुरा गरौँ। यहाँले अघि एउटा क्याटेगोरी छुट्याउनु भएको थियो, केमा हाइट चाहिन्छ केमा चाहिँदैन भनेर होइन? नर्मल्ली मोडल हुनको लागि हाइट कति चाहिन्छ?
नो, हाइट रिक्वायरमेन्ट हुन्छ तपाईँको कुनै पनि। जस्तो तपाईँ एज एन मोडलमा जाँदै हुनुहुन्छ भने तपाईँले आफैलाई बुझेर जानुहुन्छ त्यो फिल्डलाई पक्कै पनि होइन। रिक्वायरमेन्टहरू के के छन्, जस्तो फेसन भनेको तपाईँले कति ड्रेसहरू ऱ्याम्पमा उतार्दै हुनुहुन्छ, डिजाइनरको एउटा ल्याङ्ग्वेज तपाईँले दिन खोजिराख्नु भएको छ, it should be a height चाहिन्छ ऱ्याम्पमा हिँड्दाखेरि चाहिँ। मिनिमम हाइट भनेको अब इन्टरनेसनल लेभलमा जाँदाखेरि द फिमेलको हाइटै 5'8" मिनिमम हाइट हुन्छ भने अब मेरो 6'1 छ।
तपाईँको हाइट कति छ? 6'1"।
हजुर,
तर मैले त कति होचो देखिरहेको छु।
एउटा होइन, पक्कै पनि म अग्लै छु।
होइन, म जस्तो जस्तो देखिँ नि त म।
अलिक बसेर चाहिँ त्यस्तै हुनुपर्छ जस्तो हाइट सिमिलर हुनलाई उभिनुपर्छ।
अब तपाईँ यसो इमेजिन गर्नुहोस्, म मोडल हुन सक्छु कि सक्दिनँ?
तपाईँ पक्कै सक्नुहुन्छ, अब यस्तो ट्यालेन्टेड हुनुहुन्छ होइन। तपाईँ अब सक्छु कि सक्दिनँ भन्दाखेरि बी कन्फिडेन्ट होइन। त्यसको लागि चाहिँ तपाईँ मोडलिङमा हुनुहुन्छ। अब हाइटको कुरा आउँछ, मलाई थाहा छ नि तपाईँको हाइट कति छ होइन। त्यो हाइट अब गेस गर्दाखेरि तपाईँको होला 5'3" 5'4।
गेस
अब त्यो भन्दाखेरि इन्टरनेसनल लेभलमा त अलिकति मिड नहोला, तर तपाईँको अब जुन टिभी प्रेजेन्टेसन तपाईँले एकदम राम्रो बोल्नुहुन्छ, that means तपाईँलाई यो फिल्डमा सुट छ होइन।
कम भयो। ओ my God, भनेपछि अन्त नजाउँ म।
मोडलिङमा चाहिँ तपाईँको हाइट रिक्वायरमेन्ट भएको कुराहरूले चाहिँ होइन, यो प्रिटी होइन, तपाईँ राम्रो हुनुहुन्छ।
ओके, अब यो ठिक छ होइन।
सो
अब हाइटको कुरा अनि वेटको कुरा, प्रिटीको कुरा, अब ह्यान्डसमको कुरा यो आउँछ होइन। यो मोडलहरू म देख्छु, ऱ्याम्प मोडलहरू जेन्ट्स लेडिज दुवैजना हुनुहुन्छ होइन। हाइट उहाँहरूको हुन्छ, वेट हुन्छ, एकदमै फेसनेबल पनि हुनुहुन्छ होइन।
तर कहिलेकाहीँ लुक्समा चाहिँ ठिकै जस्तो पनि लाग्छ। मोडल हुनको लागि एकदमै राम्रो हुनुपर्छ भन्ने छैन हो, त्यस्तो क्राइटेरिया हुँदैन है
होइन, क्राइटेरिया राम्री भन्दा तपाईँको त्यो प्रेजेन्ट कसरी गर्नुहुन्छ, तपाईँले प्रेजेन्टको कुरा आउँछ।
प्रेजेन्टको लागि।
जस्तो तपाईँको ड्रेस लगाइसकेपछि त्यो अनुसारको आउटफिट हुनु पऱ्यो, आउटलुक हुनु पऱ्यो होइन।
ओहो
ऱ्याम्पमा जाँदाखेरि सबै मेकअपहरू लाइटिङले गर्दाखेरि धेरै एफर्ट गर्छ, तर should be height, के हाइट चाहिँ चाहिन्छ एज अ फेसन मोडलको, ऱ्याम्प मोडलको लागि चाहिँ हाइट रिक्वायरमेन्ट भयो।
ओहो। अनि यस्तो क्या मोडल भन्ने बित्तिकै एकदमै स्लिम हुनुपर्छ भन्ने एउटा कन्सेप्ट छ नि हाम्रो नेपालमा, देखिन्छ नै त्यस्तो, एकदमै स्लिम नै हुनुपर्छ कि त्यो ड्रेस अनुसार हो, त्यो फेसन मोडलको लागि चाहिँ?
एकदमै स्लिम फेसन मोडलमा चाहिँ तपाईँको जाँदाखेरि चाहिँ it should be के जस्तो गर्ल्सहरूमा चाहिँ स्लिम एन्ड ट्रिम भएको चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
आजभोलि त के अरे जो मोटी उही ब्युटी हो नि त।
त्यो पनि भन्न सकिन्छ। क्राइटेरिया तपाईँले जो त्यो ल्याङ्ग्वेज चाहिँ अलिकति अब
होइन, यो नर्मली आजभोलि युज भएको ल्याङ्ग्वेज हो होइन, त्यही भएर म आफूलाई एकदमै हुन्छ नि।
हजुर तपाईँ ओके, त्यो कुरामा तपाईँ चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ। यो not that too much fat होइन, त्यो फ्याट त्यति साह्रो चाहिँ हामी भन्दैनौँ, बट तपाईँको फेसनमा लाग्दाखेरि आफसे आफै मेन्टेन हुन्छ है तपाईँको यो फिल्डमा हुनुहुन्छ।
ओके। अह तपाईँ आजभोलि एकदमै यो फेसन मोडल, ऱ्याम्प मोडल भनौँ होइन, म्युजिक भिडियो मोडल, त्यसै गरी प्रडक्टको प्रमोसन गर्नको लागि चाहिने मोडलहरूको चाहिँ एकदमै क्रेज बढिरहेछ।
एक्ज्याक्टली।
अब सर्ट टाइममा चाहिँ होला अलिकति पपुलारिटी होइन, ग्ल्यामर वर्ल्ड भयो, त्यसपछि चाहिँ अब मान्छेले एकदम छिटो चाहिँ क्यास गर्न सक्ने ठाउँ भयो होइन, त्यो भएको कारणले पनि हुनसक्छ। अनि आउनुहुन्छ अनि फेरि हराउनुहुन्छ, यो चाहिँ के कज होला हजुर?
अनि तपाईँको लङ टर्मसम्म चाहिँ अब मान्छेमा मैले भन्छु जति पनि फेसन इन्डस्ट्रीमा मोडलिङमा आउन चाहनेहरू कन्टेस्टेन्टहरू हुनुहुन्छ अथवा यसमा अझै अगाडि बढ्नलाई अलिकति डेडिकेसन हुनुपर्छ, डिसिप्लिन एउटा बुझेर सबै कुरा स्टडी गरेर चाहिँ आउनु होला। एउटा प्रिन्सिपल हुन्छ नि हरेक कुराको।
ओहो।
मोडलिङमा पनि त्यो क्राइटेरियाहरू हुन्छ, आफ्नो हाइट सबै कुरा फिजिकहरू आफ्नो ठाउँमा छ, बट एउटा तपाईँको लगाव हुनु पऱ्यो कि फेसनमा तपाईँ आउँदै हुनुहुन्छ भने सबै स्टडी गरेर आउनु होला। It's not about only तपाईँको आज आउँछु तर भोलि, तर कस्तो हुन्छ फेसनमा चाहिँ ग्रुमिङ गराउँछ कि तपाईँ पर्सनालिटी ग्रुमिङ गराउँछ। हामीले कन्फिडेन्ट बुस्टअप क्लासेसहरू दिन्छौँ। मैले पनि कतिपय ब्युटी पेजेन्टहरू अर्गनाइज गर्दाखेरि चाहिँ हामीले 25 डेजको ट्रेनिङ दिन्छौँ। सो त्यो ट्रेनिङमा चाहिँ हामीले क्यामरामा कसरी फेस गर्ने होइन, तपाईँको आई कन्ट्याक्टहरू कसरी हुन्छ, एक्सप्रेसनहरू कसरी दिने, जजसँग इन्टरेक्ट कसरी गर्दा कुन वेमा चाहिँ शैली एउटा हुन्छ नि त्यो बोल्ने तरिकाहरू, त्यो कुराहरू सिकाउँछ। सो that means यो त तपाईँको एउटा कम्पलसरी एउटा हुनुपर्छ, मान्छेलाई एउटा चाहिन्छ पनि पर्सनालिटी ग्रुमिङ गराउनुको लागि चाहिँ। अनि त्यसको लागि पनि कतिपय आउनुहुन्छ, सिक्नुहुन्छ नि जानुहुन्छ, लङ टर्मसम्म चाहिँ फेसनमै लाग्नुहुन्छ भन्ने चाहिँ छैन। तर कतिपय लाग्नु जस्तो म लागिरहेको छु यसमा, अरू विभिन्न मोडलहरू यसमा आइरहेको कन्टिन्यू दिइराख्नु भएको छ, तर कोही आउनुहुन्छ यसमा ग्रुमिङ गर्नको लागि पनि आउनुहुन्छ, आफूलाई चाहिँ ग्रुम गर्नको लागि।
ओके, अब ग्रुमिङ गरेर आउनु पर्यो, एकदमै ट्रेनिङ प्राप्त भएर आउनु पर्यो होइन। हरेक सेक्टरमा हरेक प्रोफेसनमा यो चाहिँ एकदमै नेसेसरी नै हुन्छ।
एक्ज्याक्टली।
अब मोडलिङ सेक्टरको कुरा गर्दाखेरि एकदमै इजिली मान्छेहरूले भन्ने कुरा भने मोडलिङ सेक्टरमा त जानु हुँदैन, त्यहाँ त एकदम धेरै शोषण हुन्छ अरे, पारिश्रमिकदेखि लिएर शारीरिक शोषण पनि हुन्छ भन्ने कुराहरू पनि आउँछ। तपाईँ त एकदम एक्सपिरियन्स होइन, 5 इयर्स भयो भन्नुभयो तपाईँ यो इन्डस्ट्रीमा आएको, कस्तो छ बजारको अवस्था?
बजारको अवस्था निकै नै राम्रो छ, त्यही भएर हामीले एउटा प्रोग्राम गर्दैछौँ, सबैको सपोर्ट आइरहेछ। ब्युटी पेजेन्टहरू विभिन्न अर्गनाइजरहरूले इभेन्टहरू गराउनुहुन्छ।
होइन, मैले मात्र यो
त्यो मैले बुझेँ। जस्तो तपाईँको यो शोषणको कुराहरू गर्नुहुन्छ, त्यो सबै it's depend upon अब त्यो कस्तो टाइपको चाहिँ जाँदै हुनुहुन्छ, कोसँग जाँदै हुनुहुन्छ, कोसँग काम गर्दै हुनुहुन्छ, कतिको प्रोफेसन छ छैन यो फिल्डमा, त्यो व्यक्तिहरूसँग तपाईँको कतिको इन्टरेक्ट छ छैन।
सेल्फ जस्तो न्यू कमर हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै हुन्छ नि मारमा पर्नुहुन्छ अरे है, त्यो भन्ने सुनेको कुरा हो होइन, त्यही फिल्डबाट आएको कुरा हो नि त यो।
होइन, it's a सोसियल मिडियाहरू यत्रो हुनुहुन्छ होइन, डेफिनेटली हुन्छ हुन्छ हुन्छ। मोडलिङमा त्यो हुन्छ भन्ने आफ्नो एउटा बिसाइड एउटा कुरा भनौँ न, तपाईँले सबै कुरा यस्तो आजको डेटमा सोसियल मिडिया यति स्ट्रङ छ होइन, हरेक कुरा तपाईँलाई थाहा पाउनुहुन्छ, न्युज पेपरहरूमा तपाईँ जान सक्नुहुन्छ, टेलिभिजन मार्फत तपाईँ थाहा हुन्छ।
हो एकदम।
जस्तो हामी आएर तपाईँलाई हामी अडियन्सलाई भनिरहेको हुन्छौँ कि कुन कुरा राम्रो नराम्रो भन्ने कुरा सबै कुरा थाहा हुन्छ। बट यसको मतलब यो अब त तपाईँको सबै कुराहरू आफूले पनि त्यो कुराहरू बुझेर आउनु पऱ्यो। पहिला सुरु कहाँ जाँदै हुनुहुन्छ स्टडी गर्नु पऱ्यो, यसको सबैको आफ्नो ल्याङ्ग्वेज हुन्छ, यो फेसनको ल्याङ्ग्वेज पनि it's a different thing. अब यो कस्तो सो बिजनेस भयो, यसो ग्ल्यामर झल्किन्छ, मान्छेले त्यसलाई चाहिँ रङ प्रेडिक्ट गरिदिनुहुन्छ। तर मलाई जहाँसम्म कतिपय ठाउँमा चाहिँ उहाँहरू झुकेर जानुहुन्छ होला, त्यो एजेन्सी स्ट्रङ छैन होला, म्यानेजमेन्ट स्ट्रङ छैन होला, उहाँहरू झुकेर जान्छ।
अह
बट त्यसमा चाहिँ अवेर हुन चाहिँ म एन्ड
तपाईँ 5 वर्ष भयो यो इन्डस्ट्रीमा आउनुभएको होइन, आउँदाखेरि तपाईँले स्ट्रगल फेज कतिको पार गर्नु पऱ्यो कि परेन
होइन, स्ट्रगल भन्नाले तपाईँको मैले दिल्लीबाट ट्रेनिङ लिएको थिएँ, मैले इन्डियाको दिल्लीमा चाहिँ मैले मोडलिङको ट्रेनिङहरू लिएको थिएँ।
दिल्लीमा?
Then again I go back, फेरि दुबईमा म गएर ऱ्याम्प सोहरू गरेको थिएँ, मैले दिल्लीमा ऱ्याम्प सोहरू गरेको थिएँ। मलाई अलिक इजी भयो, आफ्नो एउटा जुन कुरा सिकेको थिएँ त्यसलाई एप्लाई गरिरहेको छु आफ्नै कन्ट्रीमा, आफ्नो कन्ट्रीको कल्चरलाई प्रमोट गरिरहेको छु विदेशमा होइन। त्यो कुरा भनेको it's all about एउटा फेसनले मलाई दिएको कुरा हो होइन। त्यो
एज अ मोडल दीपक घिमिरे होइन, यो ग्ल्यामर वर्ल्डमा हुनुहुन्छ, रङ्गी चङ्गी त्यहाँनिर धेरै थरीका चाहिँ रङरसहरू आउँछन् होइन, त्यहाँ आउँदाखेरि तपाईँलाई चाहिँ हुन्छ नि एउटा एट्र्याक्सन भन्ने हुन्छ नि, तपाईँले एकदमै राम्री ब्युटी मोडलहरू देख्नुभयो भने उहाँहरूको पछि लागेको, तपाईँको पछि चाहिँ उहाँहरू लाग्नु भएको, त्यस्तो खालको चाहिँ फेज क्रस गर्नुभएको भएन?
हजुर, भएको थियो, मलाई न्युयोर्कमै भएको थियो तपाईँको यो जहाँ पनि म भन्छु होइन, यस्तो भएको थियो, 250जना फिमेल मोडलको अगाडि म एकजना मेल मोडल थिएँ,
नेपाली भनेपछि ओके, फिमेलको बिचमा तपाईँ, ओहो, Krishna 16,000 गोपिनीको बिचमा कृष्ण जस्तो हुनुभएछ त।
बिचमा चाहिँ म थिएँ। because C अब एट that time so 16,000 not like that, मैले त्यो त्यसरी त थिएन, बट सबै एउटा राम्रो प्रसङ्ग चाहिँ थियो एउटा चाहिँ। कस्तो म जहाँ पनि कतिपय साथीहरूले मलाई भन्नुहुन्छ 250जना फिमेल मोडलमा you're the one होइन, मेल मोडल तपाईँ हुनुहुन्छ, how you feel at the time भन्दाखेरि no I feel normal होइन, केही पनि त्यस्तो होइन। जस्ट मैले जुन जस्तो गोपनीय कुराहरू गर्नुभएको छ मोडलहरू होइन, डेफिनेटली हामी यही फिल्डमा छौँ, सबैजना हुन्छ, ड्यु टु सम रेस्पेक्ट हुन्छ हामीले गर्दाखेरि चाहिँ, अरूले हेर्दाखेरि चाहिँ I don't know, but म यो फिल्डमा छु भने मैले अरूलाई दिनुपर्ने रेस्पेक्ट पनि एज it is same नै हुन्छ जस्तो लाग्छ मेरो उसमा चाहिँ। जुन फिल्ड छ त्यसलाई म माया गर्छु र मैले माया गर्नु भनेको समग्र सबैलाई समेट्नु हो, र समेट्दाखेरि चाहिँ
अनि मोडलहरूको त धेरै गर्लफ्रेन्डहरू हुन्छन् नि, घरमा एउटा, बाहिर 5-7वटा, तपाईँको चाहिँ कतिको छ कि छैन फ्रेन्ड?
छैन छैन, म I'm married होइन, म म्यारिड हो।
म्यारिडको त झन् धेरै हुने हो नि, I mean हुन्छ नि यो बजारले देखाएको त्यो डेटाहरू आउँदाखेरि
ए हो र, मलाई म त्यस्तो आइएम
मैले त्यसरी भनेको होइन कि म्यारिड पर्सन चाहिँ सबै कुरामा एक्सपिरियन्स, अनि उसलाई हरेक कुरालाई चाहिँ उसले म्यानेज गर्न पनि सक्ने, अनि त्यसपछि त्यो कुरालाई चाहिँ हुन्छ नि एकदम हुन्छ नि बाहिर अर्कै बन्ने भित्र अर्कै बन्ने त्यो टाइपको धेरै हुन्छ रे भनेको सुनेको एक्सपिरियन्स, you have experience.
रे त्यो रे रे होइन, म Experience छैन होइन, तर म त्यस्तो एक्सपिरियन्स छैन, बट होला आफ्नो व्यक्ति सबैको आफ्नो लाइफ हो, उहाँहरूले कसरी जिउनुहुन्छ, तर मेरोमा त्यस्तो त्यो लाग्यो होइन होइन, हुन्छ, हुनसक्छ, मलाई त्यो उसमा चाहिँ त्यस्तो केही नो कमेन्ट्स, मैले केही भन्नै सक्दिनँ यस्तो कुराहरू।
सबैलाई भनेको होइन तर हुन्छ नि। ओहो,
आफ्नो एउटा लाइफ जिरा हुन्छ, आफ्नो प्रिन्सिपल हुन्छ, मान्छेले जिउने तरिकाहरू कसरी जानुहुन्छ, तर त्यो कुरा मेरोमा चाहिँ लागु हुँदैन एटलिस्ट।
यो छ नि यो फेसन अनि त्यसपछि मोडलिङमा लाग्ने मान्छेहरू सधैँ टिपटप हुनुपर्छ भनेर भने सुन्छु म होइन, देखिरहनु भएको हुन्छ त्यस्तो। तपाईँको चाहिँ हुन्छ नि अब हेयर स्टाइल अलि लङ हुन्छ, त्यो के भन्छ प्रोग्रामले माग्ला इभेन्टमा कसरी आफू प्रेजेन्ट हुने भनेर, अनि त्यसपछि दारी जुङ्गा अब केटाहरूको भन्ने हो भने केटीहरूको भन्ने हो भने पनि अब त्यस्तै अलि फोहोर फोहोर कपाल अलि त्यस्तै खालको गेटअपहरू गरेर कहिलेकाहीँ बाहिर गइन्छ नि आफू क्याजुअल रूपमा, त्यसरी जाँदाखेरि चाहिँ तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारो परेको स्थिति छ कि छैन, चिनेर अनि यो त मोडल होइन भनेर हुन्छ नि?
अनि त्यस्तो केही छैन अहिलेसम्म चाहिँ, त्यति साह्रो अप्ठ्यारो त परेको छैन होइन। तर जे होस् मान्छेले रिकगनाइज गर्दाखेरि चाहिँ होइन, अब मान्छेले अब कतिपयलाई त्यो कुरा मन पर्ला नपर्ला होइन, आफ्नो हेर्ने दृष्टिकोण हो होइन।
तपाईँलाई चाहिँ बच्चैदेखि यो मोडलिङ फिल्डमा आउँछु भन्ने लाग्थ्यो?
बच्चैदेखि त थिएन, बच्चैदेखि त सोच्ने शक्ति पनि थिएन होला मलाई होइन। एटलिस्ट मैले एसएलसी दिइसके पछाडि बुझ्न थालेदेखि चाहिँ
तपाईँले बुझ्न थालेदेखि अब म के गरौँ भन्नेदेखि
सो ठिक छ जाऊँ भन्ने किसिमको कुराहरू आउँदाखेरि साथीभाइहरूले फ्यामिलीले सपोर्ट गर्नुभएको थियो।
कहिलेकाहीँ साथीभाइहरूको सङ्गतमा लाग्दा पनि राम्रै ठाउँमा पुगिने रहेछ भन्ने लाग्यो?
डेफिनेटली साथीभाइको सङ्गतमा नराम्रोमा चाहिँ अब पुग्दैन, साथीहरू जो उहाँहरू राम्रै सजेसन दिनुभएको थियो, सो यो मोडलिङमा जानु राम्रो हुन्छ भनेर।
ओके, मोडलिङमा लाग्ने मान्छे अब धेरै कुराहरूको बारेमा चाहिँ स्टडी गर्नु पर्ला होइन, मुभी हेर्ने, नयाँ ठाउँ घुम्ने, त्यसपछि चाहिँ अब वर्ल्ड वाइड कस्तो खालको चाहिँ फेसन आएको छ, कस्तो चाहिँ मोडलहरूले चाहिँ आफ्नो प्रेजेन्टेसन दिइरहेछ भन्ने कुराहरू पनि हेर्नु पर्छ होला है।
पर्छ होइन गुगल, त्यो होइन गुगल, मैले गुगल गर्छु प्रायः।
तपाईँले के कहाँ कहाँबाट सर्च गर्नुहुन्छ? गुगल सबैभन्दा बढी।
गुगल सबभन्दा अब तपाईँ कस्तो कस्तो ठाउँमा कस्तो खालको प्रोग्रामहरू अर्गनाइज गरिराख्नु भएको छ, कुन लेभलमा प्रोग्रामहरू गइरहेको छ होइन। अब हामीले पनि त्यही अनुसारको एउटा प्लेटफर्म दिन गइरहेछौँ। जस्तो मैले जानेको बुझेको कुराहरू मैले सेयर गर्ने हो होइन। अब मैले त्यो कुराहरूलाई मैले स्टडी नगरिकन त मैले गर्न सक्दिनँ। जस्तो मैले अब अपकमिङ इभेन्टकै कुरा फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, हामीले गरिरहेको प्रोग्राममा पनि सबै कुरा स्टडी गरेर एउटा टिम स्ट्रङ बन्डिङ भइसकेपछि मात्रै हामी त्यो सक्सेस रेटमा आइपुगेका छौँ होइन। जुन चाहिँ उहाँहरू आइसकेपछि नै एउटा कल्चर एक्सचेन्ज हुने कुराहरू पनि धेरै आउँछ कि। जस्तो फेसनमा कुनै ल्याङ्ग्वेज छैन फेसनको होइन। नेपाली आर्टिस्टहरू जानुहुन्छ विदेशमा, नेपालीले मात्रै बुझ्नुहुन्छ हामी नेपाली कुराहरू, अरू त बुझ्दैन।
हो।
तर फेसनमा तपाईँको लगाइसकेपछि ओके this dress from यो कन्ट्रीको भन्ने कुराहरू चाहिँ आउँछ र यसले एकदम सजिलो ल्याङ्ग्वेजमा चाहिँ बुझ्न सकिन्छ।
अब यो फाइनेन्सियल पार्टको पनि अलिकति कुरा गरौँ होइन। मोडलिङ सेक्टरमा लागेर भनौँ न सर्भाइभ गर्नको लागि कतिको सहज हुन्छ कि हुँदैन यदि प्रोफेसनल्ली लाग्यो भने
प्रोफेसनली लाग्दाखेरि तपाईँले त्यसलाई कसरी लिएर जाँदै हुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ, डेडिकेसन तपाईँमा कतिको छ।
होइन, चान्स पाउने चाहिँ त्यो प्लेटफर्म कतिको हुन्छ भन्ने कुरा।
चान्स डेफिनेटली छ। अहिले यत्रो म्युजिक भिडियो बनिरहेको छ, यत्रो राम्रो मुभी इन्डस्ट्री ग्रुम हुँदैछ डे टु डे होइन। राम्रो किसिमको अब हामीले नै एउटा मुभी बनाउँदाखेरि हामीले मोडलहरू कति कोही इन्ट्रेस्टेड हुनुहुन्छ फिल्ममा मुभीमा आउनलाई, उहाँहरूले पनि त्यो प्लेटफर्म पाइराख्नु भएको छ। एडभर्टिजमेन्टबाट एउटा एजेन्सीले गर्नुपर्ने कुराहरू उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। That means राम्रो छ। तपाईँको एउटा लगाव हुनु पऱ्यो, पैसा फाइनेन्सियल वाइज पनि तपाईँको डिमान्ड हुनु पऱ्यो। यो होइन कि होइन म कतिपय हुन्छ नि म्युजिक भिडियो खेल्नु है ल फ्रीमा आइदिनु यहाँ भन्ने टाइपको कुरा हुन्छ। तपाईँको एउटा स्क्रिनमा होइन तपाईँले देख्न पाउँछ भने कतिपय इन्ट्रेस्ट भएर जानुहुन्छ होला, तर इन्ट्रेस्ट एक दुईचोटि गर्नुहोस् होइन, तपाईँको एक्सपिरियन्स लिनुहोस्।
भन्नुहुन्छ। हो।
एन्ड then तपाईँको एउटा आफ्नो एउटा मार्जिन हुन्छ, क्राइटेरिया हुन्छ, रेट हुन्छ, हरेक आफ्नो डिमान्डिङ तपाईँले आफ्नो गर्न सक्नुहुन्छ।
ओके, अनि अब यो अहिले युवा पुस्तामा जुन एउटा क्रेज छ मोडलिङ सेक्टरमा लाग्ने भन्ने, यो किन भइरह होला? डे बाई डे नयाँ नयाँ मोडलहरू हामी देखिरहेको हुन्छौँ, म्यागजिनको लागि, पेपरको लागि भनौँ, अब विभिन्न प्रडक्टको लागि, ऱ्याम्पको सोको लागि, विभिन्न सोको लागि।
अनि फेसनमा एक्सपोजर छ, मोडलिङमा एक्सपोजर छ।
है।
तपाईँको एक्सपोजर हुँदाखेरि चाहिँ मान्छेलाई जसलाई पनि मन पर्छ एक्सपोज हुनलाई राम्रो किसिमबाट होइन। त्यो एक्सपोजर पाइन्छ सजिलो तरिका भन्दा पनि आउनुहुन्छ उहाँहरू, इन्ट्रेस्ट हुनुहुन्छ म्यागजिनमा एउटा फोटोसुट गरेर आफ्नो एउटा ड्रेसको एक्सपोजर गर्नुहुन्छ। It's a good thing. मलाई चाहिँ त्यसले एउटा कन्फिडेन्ट बढाउँछ।
कहिलेकाहीँ यो एक्सपोज गर्ने सेक्टरमा आउँदाखेरि अलिकति आफैलाई अप्ठ्यारो पनि पर्छ, तपाईँलाई त अलिकति एक्सपिरियन्स पनि होला है, हुन्छ नि, आफू आफ्नै तालमा हिँडिरहेको अनि आफ्नै तालमा चाहिँ कतै गएर बसिरहेको बेलामा पनि मान्छेहरूले चाहिँ ए फलाना त यो मान्छे है भनेर चिन्दाखेरि हुन्छ नि, कहिलेकाहीँ चाहिँ मलाई कसैले नचिने पनि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
होइन, जस्तो हामीले फिल्ड चुज गरेर आइसकेपछि एक्सपोजरको लागि नै होइन, त्यो भइसकेपछि र त्यो त्यसरी त मिल्दैन।
त्यो भन्न मिल्दैन। ओके,
अब जहाँसम्म तपाईँले पनि बुझ्नु भएको छ, you're also होइन मिडियामै हुनुहुन्छ। सो यो ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। मैले त्यस्तो सोच्दिनँ कतै म गएको बेला कसैले रिकगनाइज गरेर अब हुन्छ नि, ओ you're doing त्यहाँ पुगेर आइस्, यस्तो गरेस्, राम्रो कमेन्टहरू आउँदाखेरि त राम्रो पनि लाग्छ। नराम्रो कमेन्ट चाहिँ अब आफूले त्यस्तो साह्रो चाहिँ केही पनि नराम्रो गरेको छैन जस्तो लाग्छ, त्यसले गर्दाखेरि त्यो आउँदैन मेरोमा चाहिँ। अब अरूले पनि त्यो कुरा सुझाव दिन्छु, राम्रो गर्दै जानुहुन्छ भने कतिपय टर्म्स एन्ड कन्डिसनले तपाईँ भएको नि होला, केही अब तपाईँलाई उसमा आउनुभयो होला, त्यस्तो नगर्नुहोस्। तपाईँ मिडिया it's a strong, यत्रो स्ट्रङ छ आजको डेटमा। सो मिडियाको अगाडि तपाईँ बसेर केही काम गरिदिनुहुन्छ भने त्यसलाई एउटा डिसिप्लिनमा चाहिँ गर्नु राम्रो।
तपाईँ घिमिरे प्योर ब्राह्मण
अघि मेरो प्योरै ब्राह्मण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है? अनि यो फिल्डमा आउनको लागि फ्यामिलीबाट सपोर्ट थियो त? तैँले आफ्नो पेसा अप्नाउनुपर्छ, पूजाआजा गर्दै हिँड्नुपर्छ भन्ने हुन्छ नि घर घरमा, त्यो टाइपको चाहिँ तपाईँको घरबाट प्रेसर थियो कि थिएन?
डेफिनेटली त्यस्तो पूजाआजा नि गर्नुपर्छ नि होइन, त्यस्तो होइन,
होइन, वेद पढ्नुपर्छ, पुराण पढ्नुपर्छ, त्यो हुन्छ नि।
होइन त्यस्तो केही होइन। त्यस्तो मलाई जहाँसम्म लाग्छ त्यतिसम्म चाहिँ त्यस्तो आउँदैन।
अनि तपाईँको फ्यामिलीबाट त्यस्तो कुराहरू आउँछ नि?
म पूजा गर्छु, एउटा मनको शान्तिको लागि चाहिँ म डेफिनेटली बिहान जहिले पूजा गर्छु।
पर्सनली तपाईँ पूजा गर्नुहुन्छ, जस्तो पुरोहितको काम हुन्छ नि, बाहुन भएपछि त्यो गर्नुपर्छ भन्ने हुन्छ।
पुरै त्यो कामसम्म चाहिँ म पुगिनँ,
ए, बच्चैदेखि पुग्नु भएन? ए ए
ड्याडी मम्मी पनि इन्डियामा हुनुहुन्थ्यो, म इन्डियामा जन्मेँ होइन, अरुणाचलमा जन्मेको, नर्थ इस्टमा।
ए ए
एन्ड then त्यहाँ चाहिँ खै त्यस्तो चाहिँ मैले सोचेको थिइनँ, आज रमाइलो प्रश्न गर्नुभयो।
होइन, अब फ्यामिली अनुसार हुन्छ नि त होइन, जस्तो ब्राह्मणको छोरा भइसकेपछि चाहिँ पुरोहिताइ गर्दै हिँड्नुपर्छ, त्यो पेसालाई अप्नाउनुपर्छ भन्ने खालको चाहिँ कल्चर छ नि त।
त्यो राम्रो कुरा हो होइन, कल्चर छ, राम्रो कुरा हो त्यो, तर मेरोमा त्यो भएन।
अनि त्यो फ्यामिलीको मान्छे गएर पुरै हुन्छ नि मोडल, फेसन मोडल ऱ्याम्पमा हिँड्ने, कहाँ कहाँ जाने गर्दाखेरि त होइन यो त के गर्छ भनेर भन्ने टाइपको पर्छ नि त आफ्नो फ्यामिलीलाई, प्यारेन्ट्सलाई
अनि त्यो मैले यस्तो हुन्छ तपाईँको जुन म त अब 4-5 वर्ष भइसक्यो, उहाँहरूलाई सबै थाहा छ होइन, ए टु जेड थाहा छ।
थाहा छ। पहिला थाहा नहुँदा, अहिले त अब सबै कुराले चाहिँ मेरो छोराले राम्रो गर्यो भन्नुहुन्छ होला, पहिला थाहा नहुँदाखेरि चाहिँ
थाहा नहुँदाखेरि त्यस्तो चाहिँ केही त्यस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, राम्रै कुरा हो होइन, अब्जेक्सन आएन।
ए अब्जेक्सन आएन?
अब किनकि भन्नुहुन्छ भने अब सपोर्ट थियो मलाई होइन फेसनमा, जस्तो म आफैले पनि मैले डेडिकेसन भएर यो फिल्डमा लागिरहेँ होइन। न्युयोर्कमा युएस गएँ, दुबई गएँ, इन्डिया गएँ, मलेसिया गएँ, भनौँ न कुनै पनि जति पनि कन्ट्रीमा म भिजिट गरिरहेको थिएँ त्यहाँ सबैजनाले they will support me. म वान अफ the जज पनि थिएँ 2013मा Miss India world wide I think, त्यहाँ म वान अफ the जज पनि गएको थिएँ नेपालबाट चाहिँ त्यो प्रोग्रामको लागि चाहिँ। जहाँ जहाँ जान्छु उहाँहरूले एप्रिसिएट गर्नुभएको छ, माया गर्नुभएको छ। त्यही कुरा मैले नेपालमा लिएर आउँदाखेरि त्यो फ्यामिलीहरूले अभियसली राम्रै कामको लागि गयो भनेर चाहिँ एप्रिसिएट गर्नुभएको।
ओके, धेरै कन्ट्रीहरूमा पनि घुमिसक्नुभयो है।
धेरै भन्दा जस लगभग घुमेको छु।
You are married person होइन? घरमा चाहिँ अब वाइफ हुनुहुन्छ अनि त्यो ऱ्याम्पमा हिँड्दाखेरि भयो अनि विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ तपाईँ लेडिजहरूसँग पनि बढी चाहिँ हिँड्नुपर्ने, काम गर्नुपर्ने, सहकार्य गर्नुपर्ने अवस्था आउँछ।
डेफिनेटली।
त्यति बेला चाहिँ तपाईँको वाइफबाट अब्जेक्सन आउँछ कि आउँदैन? अब मेरो हस्बेन्ड चाहिँ ल उतै पो जाने हो कि टाइपको हुन्छ नि, फोन आइरहने घरमा यति धेरै हुन्छ नि, मेसेज टेक्स्ट आइरहने त्यो हुन्छ नि त।
म्यासेजहरू होइन, यो मेरो प्रोफेसन हो यो होइन। अब उहाँले त्यो कुरा
तपाईँले मेरो प्रोफेसन भन्नुहुन्छ, बुझ्नेले नबुझ्ने त फेरि अर्कोतिर जान्छ नि कुरा।
त्यति होइन, ऊ मेरो वाइफले ऊ कलेजमा प्रोफेसर हो चाहिँ होइन, कलेजमा पढाउँछ।
मिसअन्डरस्ट्यान्डिङ त्यस्तो हुँदैन? ए ओके।
अनि त्यो हुँदाखेरि चाहिँ उसले बुझ्छ यस्तो कुराहरू होइन, नबुझे पनि मैले बुझाउन सक्नु पऱ्यो।
तपाईँको कस्तो लभ म्यारेज हो कि अरेन्ज हो?
के जस्तो लाग्छ तपाईँलाई?
लभ होला जस्तो लाग्छ नि, अब मोडल नै हो।
एकदम डेफिनेटली। म होइन, उहाँ चाहिँ कलेज पढाउनुहुन्छ।
अहिले पो कलेज, पहिला
पहिला चाहिँ होइन, एउटा इभेन्टको थ्रुबाट चाहिँ चिनजान भएको थियो, प्रोग्रामको थ्रुबाट चाहिँ।
भनेपछि रमाइलो छ लाइफ।
रमाइलो नै छ।
अब तपाईँ कन्टिन्यू मोडलिङ सेक्टरमा लाग्ने
कन्टिन्यू यसमै नै छु। मैले एउटा प्लानिङ हामीले गरिरहेको छौँ। अब जुन यो सक्सेस भइसकेपछि अहिले पछाडि चाहिँ हामी फेरि म न्युयोर्क जाँदैछु होइन, त्यो इभेन्टको लागि चाहिँ म त्यहाँ गइसकेपछि यसलाई कन्टिन्युटी दिउँ। अब यत्रो वर्ष त यो भइसक्यो होइन, यो फिल्डमा लगाएको, अनि यो अहिले छोडेर गएपछि अरू कुनै फिल्डलाई फेरि म जिरो लेभलबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ। यो फिल्डमा एउटा लगाव छ,
भनेपछि नेपालमा मोडलिङ फिल्ड एकदमै राम्रो छ तपाईँको एनालाइसिसमा?
राम्रो छ, अझै राम्रो बनाउनुपर्छ यसलाई चाहिँ।
के गर्नुपर्छ राम्रो बनाउनको लागि?
एउटा प्रोफेसनलिजम भन्छ नि जुन चाहिँ, प्रोफेसनल हुनु पऱ्यो होइन।
कसरी हुने त? त्यही प्रोफेसनल यहाँ हरेक सेक्टरमा नभइदिँदाखेरि चाहिँ एकदम हरेक कुराहरू चाहिँ धराशयी हुँदै गइरहेको छ कि मोडलिङ सेक्टरमा पनि।
होइन, तपाईँको एउटा मोडलिङमा सबभन्दा पहिलो कुरा भनेको इन्डस्ट्री बुम हुनुपर्छ।
ओके
इन्डस्ट्री राम्रो भएपछि हामी स्पोन्सर पाउँछौँ होला। अरे अब इन्डस्ट्री राम्रो हुनको लागि गभर्मेन्ट लेभलबाट सबै कुरा राम्रो हुनु पऱ्यो, गभर्मेन्ट लेभल राम्रो हुनको लागि देश बन्नु पऱ्यो। सम्पूर्ण कुराहरू समेटिसकेपछि अनि हामी बुम हुन सक्छौँ।
ओके।
अहिले जहाँसम्म लाग्छ मलाई त्यो स्थिति आउला, अनि त्यसपछि डेफिनेटली हुन्छ।
अब अपकमिङ मोडल्सलाई अनि युथ यङ्स्टरहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले यही भन्न चाहन्छु एबिसी टेलिभिजनबाट चाहिँ जति पनि यङ्स्टर यो फिल्डमा आउन खोज्नुहुन्छ, प्लिज प्लिज स्टडी गरेर आउनुहोला, सबै कुरा बुझेर आउनुहोला, राम्रो तरिकाबाट एउटा ट्रेनिङ लिएर आउनुहोला, जसले चाहिँ तपाईँलाई इन फ्युचरमा चाहिँ यसले धेरै नै सपोर्ट गर्छ।
रातो सर्टमा कालो कोट यो आजभोलिको फेसन हो होइन? मैले तपाईँको ड्रेस देखेर कुरा गरेँ, फेसनमा नभए त।
होइन, म एबिसीमा आएकोले लोगो देखेको हुनाले चाहिँ म रातो मैले लगाएको,
एबिसीको लोगो रातो भएर मिलाएर आउनुभएको भनेपछि वा, हाम्रो लागि तपाईँले लोगोको लागि चाहिँ ड्रेस एकदम म्याच गरेर आउनुभएको।
त्यो मिलाएर आएको थिएँ ताकि एक्ज्याक्टली। अनि यहाँ कोही लेडिज होस्ट हुनुहुन्छ भने पनि लेडिजलाई पक्कै पनि रातै मनपर्छ।
ए हो, लेडिज होस्ट भयो भने, I mean लेडिजलाई भेट्न जाँदाखेरि रेड लगाउनुपर्छ एउटा हुन्छ नि, त्यो टर्म्स राखेको हुन्छ नि, छैन?
अनि त्यस्तो कम्पलसरी त्यस्तो के होइन, टपिकमा कुरा गर्दाखेरि निस्किया वर्ड हो होइन त्यस्तो।
ए okay, thank you so much. हामी तपाईँसँग एकदम रमाइलो कुराकानी भयो र यो मोडलिङ सेक्टरको बारेमा पनि धेरै कुराहरू चाहिँ हामीले सेयर गऱ्यौँ होइन, धेरै अडियन्सहरूले थाहा पाउनुभयो र यहाँको इभेन्ट, यहाँको फ्युचर सक्सेस होस्।
Thank you,
Thank you so much.
thank you so much यहाँसम्म बोलाइदिनु भएकोमा। Thank you so much.
Tin Tong ABC news टेलिभिजनमा रहेको थियो, निकै नै रमाइलो भयो। फेसनको बारेमा हामीले कुरा गऱ्यौँ, मोडलिङको बारेमा कुराकानी गऱ्यौँ र अर्को दिन अर्को सेक्टरको बारेमा कुराकानी गर्नको लागि शारदा प्रोग्राम टिन टङको साथमा आउने नै छु र तपाईँले भने एबिसी न्युज टेलिभिजन हेर्नको लागि मिस नगर्नुहोला।